नाडेय सहकारी वित्तीय संस्था लिमिटेडले कर्मचारीलाई पारिश्रमिक नदिएपछि कर्मचारी आन्दोलित भएका हुन्। 2072देखि नै आन्दोलित कर्मचारीलाई छिट्टै व्यवस्थापन गर्छौ भन्दै टारेको कर्मचारीको आरोप छ।
श्रम मन्त्री गोकर्ण विष्ट, त्यसपछि नेकपाको पूर्व सभामुख सुभाष चन्द्र नेमाङ, त्यसपछि उप प्रधानमन्त्री ईश्वर पोखरेललाई भेटेर चाहिँ समस्याको समाधान गरिदिनु भनेर बाहिर बाहिर भाग्दै हिँडिरहनु भएको अवस्था छ।
आन्दोलित कर्मचारीले कार्यालय सहयोगीको पारिश्रमिक पनि सरकारले तोके अनुरूप नदिएको आरोप लगाएका छन्। कर्मचारीसँग समझदारी गर्न छोडेर संसद तथा ठूला राजनीतिक दलका नेताको अड्डामा मुद्दा ढाकछोप गर्न खोजिएको कर्मचारीको आरोप छ।
अझ पनि यहाँबाट समाधान भएन भने हामी शाखाहरू पनि बन्द गराउनलाई पछि हट्दैनौँ। सांसदमा नचाहिने कुराहरू पनि गर्न लागेका छन्। यही हाम्रो उहरू हो। जति सक्दो चाँडो यो हाम्रो समस्याको समाधानहरू, मागहरू पुरा होस्।
3 सालदेखि हाम्रो तलब पनि बढेको छैन, कमसेकम त्यो पनि ख्याल गर्नु पर्यो नि त। महँगी दिनप्रति बढ्दै गएछ होइन, तैपनि केही पनि गरेको छैन।
कर्मचारीले सहकारीका प्रमुख कार्यकारी अधिकृतको कार्यशैलीका कारण संस्था धराशायी बनेको आरोप लगाएका हुन्। एलबी विश्वकर्मा, काठमाडौँ।